हेलो मान्छे हेर त, पानी गोठमा जाने बाटो यी यस्तो भएछ यी। ओहो नि पानी बगेर बाढी आएर डुबानमा छ अरे। गोठमा जाँदैछु म। भैँसी डुबेर कुखुराको खोर त्यस्तो भयो। कुखुराको खोर देख्यौ? कुखुराको खोर डुब्न लारे। ओहो ताल परेको यहाँ हेर त, गोठमा जाने गोठबाट पानी अघि नै त थिएन, कति 5:30 बजेतिरबाट हो, 5:30 बजे यहाँ थिएन, अहिले बगेर हेर न डुबान, भैँसीहरू डुबेर। यी हेर त, भैँसी डुबेर बिचरा भैँसी हेर त यहाँ यी गोठमा टनाटन पानी, ए उल्टो बगेछ भैँसी उभिएर। हेर भैँसी, ओहो नि यति धेरै धेरै पानी हेर त, ए डुबेर, ओहो देख्यौ पानी बरु बिचरा भैँसीहरूको डुबान परि मलखातमा यसरी। पानी कति ठुलो। सुलेमानको खेत देख्यो? खेतमा हेर हाम्रो अब त्यो उस छोयो भने, बुटा छोयो भने अब पुरै आउँछ परारको जस्तो। ऊ यहाँदेखि पल्तिर कान्छी दिदीहरूको गोठबाट बगेर कति ठुलो टाल परेछ, आँगनदेखि बगेछ घर उता उस एमबहादुरहरूको उता झन् घरभित्र त पुरै पानी छ घर कति धेरै हेर नि। भैँसी चिन यहाँ र भैँसी दुन त्यसै छ अझै। ए यति यति पानी छ, मेरो पनि यति यति पानी छ देख्यौ यस्तो पानी। यहाँ भिडियो गरिदिएको के पठाउनु पर्यो भने हेर न, झन् अहिले त अघि त यति थियो नि, अहिले त कति धेरै आँखा पानी त टाल परेको।
कसलाई? गङ्गेलाई।
सबलाई पठाउनलाई गङ्गे उसलाई गङ्गे बिनाले अघि नु गरेको थिएँ, भाइहरूलाई पठाउनलाई केराबाट बगेर पानी हेर त यहाँ कस्तो छ पानी बगेको हो र।
हाम्रो त भित्रै पस्ला अन्त।
हेर न अघि नै त ऊ थिएन कि यहाँ, अहिले यत्रो पानीको ऊ त्यहाँ फोड्ने भने हुन्थ्यो होला क्या।
झन् ठुलो आएको छ।
ल हेर है पानी सलल केराको बुटानिरबाट खेतबाट बगेरै गोठमा जानेमा हेर त डुबान छौँ डुबान।
हाम्रो त
दिनभरि आयो भने त खतम हुन्छ कि होइन?
हाम्रो त दुइटैको एन्सरले सिमै चल्नै छोड्यो।
ए हो र,
मेरो पनि बन्द भयो।
के भयो र? धेरै उसहरू डाउनलोड गरेर त होइन होला होइन? यी पानी हेर
म अहिले चलाउँदै चलाउन त।
त्यहाँ एमबहादुरकोमा त पुरै भित्र पसिसक्यो। यस्तै हाम्रो गोठमा जस्तै त होला नि, त्यही भन्थेँ कान्छी दिदी बाल्टी लिएर आउनु पर्यो न, मैले बाल्टी लिएर आउनु पर्यो। बिचरा भैँसी डराएर अझ यही बेलामा उस पनि छ नि यहाँ हेर त, केराको बुटानिर पानी डुबेर
प्याज तानेको।
नै त्यत्तिकै उस गराएको ताने होइन, अलि उल्टो पानी बग्ने भयो। यी पानी मलाई यहाँ कति ऊ कराह उता टोइलेट भरिरह हेर त। ओहो नि ओ त्यहाँबाट अझै पानी आउनेलाई हेर न यहाँ हाम्रो के अरे टोइलेटमा जाने ठाउँ पानी पोखरी डुबान छ, मोटर भिज्यो, ऊ मोटर गयो, अब कसलाई भन्यो, गयो सबै। ए सबै उता हेर पोखरी ताल पऱ्यो टनाटन छ। ए पानी बगेर आफै बगेछ, यी पानी आफै झरेछ, त्यहाँ आफै झरेछ। पोखरी कान्छी दाइको उयोबाट आँगनबाट हिँड्ने यता हाम्रोमा। अनि यो खोला खोला कहाँ लगाएको छ मोटर? हँसाउनुहुन्छ यो आफसे आफ हो, अटोमेटिक आहा पानी। अङ्कललाई यहाँ मैले झन् मोटर खोल्न बोलाउन भनेको झन् त्यत्तिकै डुब्यो सब आफै। अङ्कल कहाँ मोटर लगाउने, यस्तो बहा कति डर लाग्छ उहाँ उसहरू भैँसी डुबेर बिचरा कसरी हो उभिएको उभिएछ। लिएर पानी यति यति आहा कि यहाँ घरमा चाहिँ नर कहाँको नरमा भाग्ने अङ्कल उहाँ पारी। अहिले त झन् झन् माथिबाट कति ठुलो आएको छ कि अब त्यो परारे 4 साल अगाडिको जस्तै हुन्छ पानी त। अब हाम्रो यो छुन लाहा अघि भन्दा यत्रो आएको छ, अब यो छोयो भने यहाँबाटै हो, यो स्टेपबाट बग्छ। अनि के हो गर्ने हेर त।